Everyone, welcome to our vlog. के छ गाइस? पारा हान्नुपर्छ।
काम गर्नु भन्दा नाटक धेरै छ तिमीहरूको।
नाटक धेरै छ अरे। नाटक गरी गरी गर्न त मजा आउँछ नि, त्यही कुरो काम गर्न के मजा।
है
आजको दिन चाहिँ बारीबाट सुरु भयो।
लड्दैन रहेछ कि
आया कान्छीले टोक्यो, पसिना भएको जिउ टोक्यो। छ्या छ्या कान्छी हेरिदिनु होला। ससा कान्छी के गरेको, के गर्दै यसले? आम्मा के गरेको यस्तो? अझ यत्रो बाँकी छ हौ। अझ के ज्याम हान्नुपर्छ अब।
घडी बनाइदिएको नि,
के घडी लगाइदिएको?
घडी बनाइदिएको
ए मेरो हातमा घडी बनाइदिए यस्तो?
यस्तो।
अँ यहाँ पनि मेरो हातमा यहाँ त्यस्तै गरिदिएको हो। हो ल ठिक छ।
मैले त्यस्तो
Welcome to our vlog guys.
बनाइदिएको यस्तो बनाइदिएको कि
बिहान बिहान हामी चाहिँ के हो यो, के भन्छ आन्टी यसलाई, के भन्छ?
के लसुन
लसुन गोड्न कि के गोड्न हो कि के हो?
लसुन
लसुन खन्न आएको हामी फुपू बधै र भाइ चाहिँ तल पानी लिनु गएको छ, डेढ भाइ। अनि हाम्रो अन्ली वान कान्छी छकछके she can have discipline या आया मार्छ। यो चाहिँ सुटिनीको हो क्या, मार्छ यो नानीले त।
अनि यो चाहिँ हाम्रो आन्टी यो चाहिँ हाम्रो
ए अनि त्यो पनि हामीले खन्नुपर्ने?
होइन,
कहाँ छ म तपाईँको आन्टी?
त्यो 1500 दियो भने म खनिदिन्छु पुरै। 1500 दियो भने चाहिँ।
यो त आन्टीले सबै उखेलेर बेचेको नि हरियो।
अँ
मेरो चाहिँ एउटै
पानी आइसक्यो अब हाम्रो चाहिँ, डेढ भाइले ल्याइसक्यो।
लसुनै रहेछ यार योपालि हामीलाई खानलाई, हामीलाई पनि दिने है आन्टी लसुन थोरै।
15।
के कसले भनेको?
मैले
के
यसलाई लडाउन लडाउन।
अब हाम्रो यहाँ लसुन त खाने लसुनै रहेनछ।
यो नुहाइसक्यो, नुहाइसक्यो।
छैन
यहाँ टोकिदिएर यार, किन टोक्यो भने घडी बनाइदियो अरे मेरो।
क्या घडी।
काली माटिएको छ नि कपाल।
अँ त्यस्तै छ।
ल त भाभी नफल्नु मिलाऊ।
हजुर त्यो त मिलाउला नि अहिले,
कहाँ अहिले मिलाउँछ?
अनि कहिले मिलाउनु?
होइन मतलब त्यो लसुन चाहिँ
डेढ भाइले मिलाउँछ
माटो टकटक आए
टकटकाइरहेको हो क्या।
त्यो माटोहरू नराख त्यसरी, भरे बोक्नु गाह्रो हुन्छ।
भरे एकैचोटि हान्छ अरे क्या यसले, एकैचोटि माटो झार्छ।
ऊ लडी भने अनि त्यहाँबाट अनि लडी भने अनि त्यसपछि के हुँदो रहेछ अनि त्यो मान्छेलाई लडी भने अनि त्यो मान्छेले
के एक्लै बला जस्तो बोलिरह हौ।
घाममा किन लिएको त्यसलाई?
थप्पा
त्यहाँ आफै आएको हो।
अनि
कालो मान्छे कालो बनाउने भयो। ल
के गर्यो? हो त्यस्तो हुन्छ, बिस्तारै खन्नु भनेको। कति नाश हुन्छ
हाम्रो लसुन त त्यस्तै हुन्छ,
यहाँ बस तिमी।
हाम्रो लसुन त त्यस्तै हुन्छ कि।
तिम्रो हो र, तिम्रो लसुन होइन होला।
हेर,
हो कि ऊ माथिबाट त्यो लसुन आएको नि हाम्रो त।
हान्न झम झम यहाँ यस्तो ठटा न भुइँमा।
भुइँमै सटाउने, भुइँमै।
यो नखाने भनेको दिइहाल्यो नि दिदीले।
के भयो रे? फेरि म खाइदिन्छु। खै राम्रो राम्रो घर बनाउँछ माथि।
यहाँ पनि उता नि, यहाँ पनि उता पनि।
साली नाटक नगर है धेर।
उता छेउ छेउ।
काम लाग्ने आउँदैन, नलाग्ने आउँछ।
को हो?
दाईहरू त्यसको दाई के गरिरहेको छ?
को दाइ हो?
त्यसको दाई
अब के खानु, यो हामी चाहिँ कामै नलाग्ने हो भनेपछि जानु पर्यो।
पाली काम लाग्छ त,
हजुर,
हाम्रोमा
त्यो पाली काम लागेको खै अहिले मात्रै गर्छ।
मकै पो फल्छ यत्रो यत्रो, मकै पो फल्छ यत्रो यत्रो हाम्रोमा।
कति राम्रो राम्रो दिदीहरू है,
मकै
कति राम्रो दिदीहरू है, भन न, कति राम्रो दिदीहरू भन न, भन त एकचोटि। लाज लाग्छ हो? भाउजू भन्ने तिमीले चाहिँ बुझ्यो? भाउजू भन न, भाउजू भन न। खै डराउँछ कान्छी।
गाडी आयो गाडी,
भाउजू आउनुभयो भन्ने, गाडी होइन भाउजू।
भाउजू आयो भाउजू।
भाउजू आउनुभयो, आयो कसले सिकाउँछ? भोलि पनि तिमी तिमी भन्छ दाइहरूलाई पनि, तिमी आऊ न। दादाले काम गरे मन पर्यो हो हो। अझै आउँदैन त।
लसुन हाम्रो
यसमाथि हान्नुपर्छ यसरी है, अनि पो निस्किन्छ त। अन्त तिमीले नि गरेको काम यस्तो काम गरेछ? गरेछ कि छैन? ए के के हो के के। वाह,
कति राम्रो,
कति राम्री राम्री केटी हो त्यो।
कति राम्रो।
आयो आलु प्याज,
ल हँसायो है मधेसीले।
आयो आलु प्याज साट्ने है, हाँसु चाहिँ। अनि स्कुलमा त बोल्दैनौ त मसँग। कति राम्री राम्री केटी रहेछन्।
त्यो कहिलो आयो भन न।
को को आयो?
आलु प्याज
ओइ, त्यो त त्यहाँ पो रहेछ त।
को
नमस्ते कोच छैन?
ए
नमस्ते कोच छैन? कोचलाई भाग्यमानी आशीर्वाद लाग्यो। कहाँ हिँडे? ए ल ठिक छ ठिक छ।
के रे
मम्मीले काम गर्नुहुन्छ अरे।
उसको मोमो खै?
उसको भन्छ कि उहाँको भन्नु भन्छ? मेरो बहिनी भए त ड्याङ के ड्याङ हानिदिन्थेँ म त, पछार्थेँ पो। के गर्नु अर्को
तपाईँलाई पो पछाडिदिन्छु म, तपाईँलाई पो पछाडिदिन्छु म त।
अर्को तिमीले ल
थाहा पायो?
अनि पो थाहा पाएँ म त।
अलिकता बस न, अलिकता कान्छी कान्छी यहाँ बस्छ, कति सहज। खै यहाँ बस, यहाँ बस, यहाँ बस त।
दिपराज दाइ भारी पुगेपछि पठाइदिउँ है।
आनन्द। ल यहाँदेखि चाहिँ बोल। यो कालो मान्छे त कालो भइसक्यो अनि होइन?
आयो आलु प्याज साट्ने
फेरि भन्न,
भन्न।
भन्नुहोस् न।
ए ल ठिक छ, भन्नुहोस्। आयो आलु प्याज साट्ने
फेरि भन्न, आलु आयो भन्न।
खने खने खनेको क्या खनेको?
भन्ने।
फेरि आलु आयो भन्नु नि फेरि।
आन्टी आउनु आउनु, एकछिन सघाउन।
सघाउनु आउनुहोस् रे।
ए ल ल आन्टीकोमा भरे दुई तिनवटा लुगा ल्याउँछु म।
फेरि फेरि आयो आलु भन्नु फेरि।
तिमी भन न आयो आलु प्याज साट्ने गर न।
तपाईँ भन्न,
तपाईँ भन्न भन्छ फेरि। ए भोलि त
तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न।
5 रुपियाँकै रहेछ होइन?
गुड।
फेरि आयो प्याज भन न,
भन न,
भन्नुहोस् आयो प्याज भन्नुहोस् न,
के भन्नु,
आयो प्याज भन्नु न,
आज यो सघाउनु पर्छ। टक्क स्प्राइट ल्याएर
आयो भन्न
भन्न है। ल
भन्नुहोस् न त्यो।
आयो आलु प्याज साट्ने त्यसका टाउका। अब यस्तो हान्छु यस्तो हान्छु,
आयो प्याज भन्नुहोस् न, आयो प्याज भन्नुहोस् न,
एकछिन कति एउटै कुरा भन्नु।
आयो प्याज भन्नु फेरि
भन होइन भन्नुहोस्।
भन्नुहोस् न फेरि आयो प्याज भन्नुहोस् न।
ल तिमी भन त, मैले सिकाएन।
फेरि तपाईँ भन्नुहोस् न, भन्नुहोस् न।
गल्ली राह चली ढुङ ढुङ ढुङ।
जरै काट्छौ हेर, ऊ लसुनै काट्छौ तिमीले।
ए जियो रे बाहुबली ढुङ ढुङ ढुङ। गल्ली की राह चली जैसे आ ढुङ ढुङ ढुङ।
फेरि गर्न घुम।
ल है, हामीले चाहिँ दिपराजले चाहिँ बोक्यो भारी।
ल बाबा जाऊ। म त अल्छी पो लाग्छ यस्तो।
कसले बोक्ने त्यो? त्यसको जुत्ता कसले बोक्छ?
कस्तो राम्रो देखेको दिपराजलाई त, ओ my God.
खोइ।
पवन आज त अर्ग्यानिक माल कन्ज्युम हो त। Organic organic Pawan organic organic. आजको हामी चाहिँ यो के हो यार, बोल्नै सकेको छैन त। भारी पनि ओभर भारी छ, तल चिन्ने छैन नि। सकिसक्यो हाम्रो भारी, अब त्यहाँ स्कुलसम्म पुऱ्याएर सकिन्छ। आजको लागि यति। सब्सक्राइब, सेयर एन्ड लाइक गरिदिनु होला and comment below.
Bye bye.
Okay, bye.